ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरो शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकर भवन्तु। आदरणीय जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। आज पनि म तपाईहरूको समक्षमा उपस्थित भइसकेको छु नयाँ एपिसोड लिएर। आजको एपिसोड छ, मानिसहरू विदेश जानको लागि भिजा लगाउँछन्, कसैको तुरुन्तै भिजा लाग्छ, कसैको भिजा लाग्दैन, कसैको भिजा त लाग्छ तर त्यसमा धोकाधडी हुन्छ। किन? त्यसको सन्दर्भमा आजको जल्दो बल्दो विषयलाई लिएर आइरहेको छु। आज प्रत्येक युवाहरू हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टबाट हजारौं हजार सङ्ख्यामा बाहिर गइरहेका छन्। उहाँ गएर पनि दुःख पाउँछन्। देशमा बसेर पनि छैन, सुख छैन, शान्ति छैन, रोजगार छैन। शैक्षिक बेरोजगार अत्यन्त धेरै भइरहेको छ। आफ्नो भविष्य खोज्नको लागि आफ्नो परिवार, आफ्नो जन्मभूमि, जन्म दिने मातापिता, आफ्नो प्यारा पत्नी, छोराछोरीलाई छोडेर विदेश जान्छन् र पनि उहाँ दुःख पाउँछन्। अनि फेरि पनि उहाँ गएर कहिलेकाहीँ त यस्तो दुःखद परिस्थिति बन्छ, उहाँबाट मात्रै पैसा त परै जाओस्, मृत शरीर देशमा फर्केर आउँछ। आजको दुःखद घडी यही नै हो। यसबाट मलाई साह्रै पिरोलेको हुनाले आज यो म भिडियो बनाउन गइरहेको छु। भिजा भाव भनेको तृतीय भाव हो। तृतीयेश अर्थात् तृतीय भावमा जति अङ्क छ त्यस अङ्कको स्वामी तृतीयेश हुन्छ। जस्तै 1 2 3 लग्नबाट तेस्रो भाव भिजा भाव हो, त्यहाँ 1 र 8 को अङ्क छ भने त्यहाँको तृतीयेश हुन्छ मङ्गल। होइन, त्यहाँ 3 र 6 को अङ्क छ भने बुध त्यहाँ तृतीयेश हुन्छ। 4 को अङ्क छ भने त्यहाँ चन्द्रमा तृतीयेश हुन्छ। 5 को अङ्क छ भने सूर्य तृतीयेश हुन्छ। 2 र 7 को अङ्क छ भनेदेखि शुक्र तृतीयेश हुन्छ। 9 र 12 को अङ्क तृतीय भावमा छ भनेदेखि बृहस्पति तृतीयेश हुन्छ। 10 र 11 को अङ्क छ भने शनि तृतीयेश हुन्छ। यदि तृतीयेश नीच छ भनेदेखि भिजा लाग्दैन, भिजामा धोकाधडी हुन्छ। एउटा कामको भिजा दिएर अर्कै काममा लगाउन सक्छन्, धोका हुन्छ। त्यसकारण त्यसका लागि यहाँहरूले यो कुरा जान्नु अत्यन्तै अनिवार्य छ। हजुर आफ्नो कुण्डली हेर्नुहोस् अनि त्यसको तृतीयेशको अवस्था विचार गर्नुहोस्। तृतीयेश नीच कसरी हुन्छ? यदि त्यहाँ 5 को अङ्क छ तर सूर्य 7 को अङ्कमा खएर बसेको छ भनेदेखि त्यस्तो अवस्थामा तृतीयेश नीच भएको बुझ्नुपर्छ। 4 को अङ्क तृतीय भावमा छ तर चन्द्रमा 8 को अङ्कमा छ भनेदेखि तृतीयेश नीच भएको कुरा बुझ्नुपर्छ। त्यस्तै 1 र 8 को अङ्क तृतीय भावमा छ परन्तु मङ्गल 4 को अङ्कमा छ भनेदेखि त्यो तृतीयेश नीच अवस्थामा छ भन्ने तपाईले बुझ्नुपर्छ। 6 र 3 को अङ्क छ, तृतीयेश बुध हुन्छ। 12 को अङ्कमा बुध छ भनेदेखि तृतीयेश नीच हुन्छ। 9 र 12 को अङ्क तृतीय भावमा छ, बृहस्पति 10 को अङ्कमा गएर बसेको छ भनेदेखि त्यस्तो अवस्थामा तृतीयेश नीच हुन्छ। त्यस्तै 2 र 7 को अङ्क छ भनेदेखि त्यहाँ तृतीयेश शुक्र हुन्छ, तर शुक्र 6 को अङ्कमा छ भने तृतीयेश नीच हुन्छ। त्यहाँ 10 र 11 को अङ्क छ, शनि 1 अङ्कमा गएर बसेको छ भने तृतीय शनि नीच हुन्छ। यस्तो अवस्थामा तपाईको भिजा लाग्न गाह्रो पर्छ, भिजा लाग्दैन, लागिहाल्यो भने पनि धोकाधडी हुन्छ, पैसा फस्छ। त्यसकारण सचेत रहनुहोला। अर्को नम्बर पनि तपाईलाई बचाउनका लागि आज यो एपिसोड बताउन गइरहेको छु। तृतीय अस्त छ भने पनि भिजा लाग्दैन, भिजामा धोकाधडी हुन्छ अनि पैसा फस्न सक्छ। 1 र 8 हुँदाखेरि मङ्गल त्यहाँको तृतीयेश हुन्छ, 4 हुँदा चन्द्रमा हुन्छ, 5 हुँदा सूर्य हुन्छ। अघि भने जस्तै, पहिलो पोइन्टमा भने जस्तै, यदि कुनै पनि ग्रह सूर्यका कारणले अस्त हुन्छन्, यदि ती ग्रह अस्त छन् भने पनि तपाईको भिजा लाग्दैन, पैसा फस्न सक्छ। त्यो पनि विचार गर्नुहोला। जस्तै सूर्य र चन्द्रमा एकै ठाउँमा छन् अथवा एक दोस्राका घरमा बसेका छन्, 12 डिग्रीको फरक छ भनेदेखि त्यस्तो अवस्थामा चन्द्रमा अस्त हुन्छ, तपाईको भिजामा धोकाधडी हुन सक्छ, भिजा लाग्दैन। अर्को, यदि त्यहाँ मङ्गल छ, सूर्य र मङ्गलको बीचको डिग्री 17 अंश मात्रै छ भनेदेखि मङ्गल अस्त हुन्छ। त्यस्तै 13 डिग्री बुध र सूर्यको अन्तर छ भनेदेखि त्यस्तो अवस्थामा बुध अस्त हुन्छ। र बृहस्पति र सूर्यको डिग्री एक आपसमा 11 डिग्री अन्तर छ भनेदेखि बृहस्पति अन्तर हुन्छ अनि भिजामा धोकाधडी हुन सक्छ। शुक्र तृतीय छ, सूर्य र शुक्रको डिग्रीको अन्तर 9 डिग्री छ भनेदेखि त्यस्तो अवस्थामा शुक्र अस्त हुन्छ। शनि तृतीय छ, सूर्य र शनिको डिग्री अन्तर कति छ? 15 डिग्री अन्तर छ भनेदेखि त्यस्तो अवस्थामा शनि अस्त हुन्छ, तपाईलाई भिजामा धोकाधडी हुन सक्छ, भिजा लाग्दैन, पैसा फस्न सक्छ। अर्को कुरा तपाईलाई जानकारी गराउँ, तृतीयेश दुई पाप ग्रहको बीचमा छ, यता पनि एउटा ग्रह, अर्कातिर पनि अर्को ग्रह पाप ग्रह, त्यसका बीचमा तृतीयेश बसेको छ भनेदेखि त्यसलाई भनिन्छ पापकर्तरी योग। यदि पापकर्तरी योगमा तपाईको तृतीयेश बसेको छ भने तपाईको भिजा लाग्दैन, तपाईले लगानी गरेको पैसा फस्न सक्छ, भिजामा धोकाधडी हुन्छ, एउटा काम गरेर अर्कै काममा लगाउन सक्छ, होसियार रहनुहोला। त्यस्तै तृतीयेश 6, 8, 12 त्रिक भावमा छ वा ती त्रिकेशको सम्बन्धमा छ भने पनि तपाईलाई धोकाधडी हुन सक्छ, भिजा नलाग्न सक्छ, पैसा फस्न सक्छ। उदाहरणको लागि मैले यहाँ एउटा मेष लग्नको कुण्डली लिएर आएको छु। लग्नमा मङ्गल रहेका छन्, त्यो दोस्रो स्थान परिवार भावमा गएर तपाईको राहु रहेका छन्, तृतीय भावमा बृहस्पति रहेका छन् अनि अष्टम स्थानमा केतु, नवम स्थानमा चन्द्रमा, एकादश स्थानमा शनि र शुक्र रहेका छन् भनेदेखि तृतीय यहाँ 3 को अङ्कको स्वामी बुध हो। बुध गएर निचो पनि भएको छ, त्रिक भावमा पनि गएर बसेको छ। साथसाथै सूर्यसँग बुधको डिग्री अन्तर 12 डिग्री अन्तरभित्रमा परेको कारणले गर्दाखेरि यहाँ अस्त पनि भएको छ। त्यसकारण यस्तो परिस्थितिमा यस्ता व्यक्तिको भिजा लाग्दैन। भिजा यदि कथम कदाचित वैदेशिक योग राम्रो भएर तपाईको भिजा लागिगएछ भने पनि एउटा काम दिन्छु भनेर, यति तलब दिन्छु भनेर अर्कै काम र थोरै तलबमा तपाई फस्न सक्नुहुन्छ। त्यसकारण पहिले तपाई विदेश जाँदै हुनुहुन्छ भनेदेखि एकचोटि पहिले आफै अध्ययन गर्नुहोस्। नजिकका ज्योतिषी, राम्रोसँग विश्लेषण गर्ने ज्योतिषलाई तपाईहरू सम्पर्क गर्नुहोस्। यदि तपाईलाई यस श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा सम्पर्क गरेर तपाईले हेराउनुभयो भने यसको पनि म यहाँहरूलाई उचित जानकारी दिन्छु। हजुरलाई भिजामा धोकाधडी हुन र पैसा फस्नबाट बचाउने कामको लागि मैले आज यो भिडियो बनाएको हुँ। यसलाई राम्रो लागेमा हजुरले अवश्यमेव लाइक, सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरा बाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।